अध्यक्ष केपी ओली हुनुहुन्छ। यो चाहिँ ठहरै हो, साथीहरूले लेखेर राख्नुभयो भने हुन्छ, छाप्नु भयो भने हुन्छ, बजाए नि हुन्छ। 29 गते महाधिवेशन सम्पन्न भइसकेपछि नेकपा एमालेको अध्यक्ष को हुन्छ भन्दाखेरि केपी शर्मा ओली। त्यसमा हाजिर भए फेलै खाइन्न, पुरै नम्बर आउँछ। त्योभन्दा मुनिमा चाहिँ टिम कसरी बन्छ भन्ने कुरा त्यो चाहिँ डिस्कसनको विषय हुन्छ। हाम्रो पार्टीका विभिन्न नेताहरूले राख्नुभएको विचार सुन्नुभएको छ। नेताहरूले राख्नुभएको धेरै विचारहरूमा मैले दोहोऱ्याइरहन आवश्यक ठान्दिनँ, किनभने हामी एमालेहरू एउटा भाषा प्रयोग गर्ने गर्छौँ, नीतिमा दृढता र नेतृत्वमा एकता भन्ने भाषा प्रयोग गर्छौँ। त्यस कारणले गर्दाखेरि एउटै नीतिबाट परिचालित भएका एमालेका नेतृत्व पुञ्जमा रहेका मान्छेहरूमा फरक फरक कुरा हुँदै हुँदैन, त्यही हिसाबले जान्छन् है। बोल्ने शैली फरक होला, भाषा फरक होला, त्यति मात्रै नै हो। त्यस कारणले गर्दाखेरि कतिपय कुराहरूमा मैले यहाँहरूले सोध्नुभएको प्रश्नहरूको यदि जवाफ नै छुट्याएँ भने पनि त्यो पूरक उत्तरको रूपमा त्यहीँबाट नै आइसक्यो, यहाँहरूले पाउनुहुनेछ भन्ने मलाई लाग्छ। अब मैले यो महाधिवेशनको महत्त्व के हो, हामी किन कसरी महाधिवेशन गर्दैछौँ भन्ने प्रवेश गर्नु अगाडि एउटा विषय चाहिँ राख्नु जस्तो लाग्छ कि एमालेमा अहिले के छ, एमालेमा विवाद छ कि छैन, एमालेमा बहस हो कि होइन, एमाले मिलेर जान्छ कि जाँदैन, एमालेमा तलमाथि पर्छ कि पर्दैन भन्ने जिज्ञासालाई चाहिँ म समग्रतामा एकचोटि नेपालको कम्युनिस्ट आन्दोलनको इतिहाससित जोडिएर हेरिदिनुहोस् भनेर चाहिँ साथीहरूलाई आग्रह गर्न चाहन्छु। हामीले महाधिवेशन खास खास अवसरमा र खास खास टर्निङ पोइन्टमा गर्ने गरेका छौँ। अहिले हामी 11औँ महाधिवेशन आयोजना गर्दैछौँ हाम्रो पार्टीको। पहिलो महाधिवेशनदेखि तेस्रो महाधिवेशनसम्म रहँदाखेरि हाम्रो आन्दोलनले, नेकपाले एक किसिमले स्थिरताको लागि मात्रै मेहनत गरेको हामी पाउँछौँ। त्यो बेला संस्थापक नेता पुष्पलाल हुनुहुन्थ्यो र पहिलो महाधिवेशनमै उहाँ आफ्नो नीति हुँदाहुँदै पनि आउट हुनु पर्यो महासचिवबाट, त्यसले स्थिरता पाएको थिएन। दोस्रो महाधिवेशनमा उहाँकै नीति पास भयो, गणतन्त्रमा जानुपर्छ भन्ने, त्यो फ्याँकेर राजापरस्त मान्छे, राजतन्त्रपरस्त मान्छे महासचिव हुनुभयो। तेस्रोमा गएपछि तत्कालीन समय लिइरहेको नौलो जनवाद भन्ने हाम्रो पार्टीको कार्यक्रम जुन थियो, नेकपाको कार्यक्रम, त्यो कार्यक्रमलाई अझ राम्रोसँग व्याख्या गरेर जानुपर्नेमा चाहिँ कुन बाटो र मूल बाटो भन्ने एक किसिमको दुविधामा रहेर, अन्यलग्रस्त रहेर तेस्रो महाधिवेशनपछि नेकपा चाहिँ एक ढङ्गले विखण्डनको बाटोतिर गयो। नेतृत्वले त्यसलाई जोगाउन सकेन। नेताहरू राम्रा हुनुहुन्थ्यो, हुँदाहुँदै पनि नेतृत्व र नीतिलाई एक ठाउँमा जोडेर लिएर जान नसक्दाखेरि विखण्डनको बाटोमा गयो। त्यसपछि हामी एकैचोटि 46 सालको नजिक आइपुग्छौँ। त्यो बिचमा भएका धेरै कुरामा इतिहासमा म जान चाहन्न, त्यसरी जाँदा समय लामो जाला। 46 सालमा जतिखेर नेकपा, तत्कालीन नेकपा मालेले नेकपाको चौथो राष्ट्रिय महाधिवेशन आयोजना गर्यो, त्यतिखेर चाहिँ हामीहरूले सबभन्दा महत्त्वपूर्ण टर्निङ पोइन्टको रूपमा नेपालको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढायौँ। संयुक्त जनआन्दोलनको नीति पास भयो त्यसबाट हाम्रो, र सँगसँगै चाहिँ कम्युनिस्ट पार्टीले पनि बहुदलीय व्यवस्थामा सहभागिता जनाउँछ भनेर त्यसको लागि आधार तयार गर्ने काम गऱ्यौँ। त्यसको छोटो समयमा एक वर्ष नपुग्दै नेपालमा बहुदलीय व्यवस्था आयो, निरङ्कुश राजतन्त्र संवैधानिक राजतन्त्र भयो र हामी अन्तरिम संविधान ल्याएर अन्तरिम संविधान मार्फत नयाँ संविधान ल्याउने र चाहिँ नयाँ संविधान मार्फत चाहिँ नयाँ चुनावमा जाने स्थितिमा पुग्यौँ र कम्युनिस्ट पार्टी एक ढङ्गले बलशाली पार्टीको रूपमा, नेपालको बलशाली पार्टीको रूपमा देखियो। पाँचौँ महाधिवेशन तपाईँहरूले हेर्नुभयो भने मार्क्सवादको सृजनात्मक प्रयोग भएको पहिलो कोसे ढुङ्गा पाउनुहुन्छ, जतिखेर मदन भण्डारी हाम्रो पार्टीको महासचिव हुनुहुन्थ्यो र त्यतिखेर चाहिँ जनताको बहुदलीय जनवाद भन्ने पार्टीको प्रोग्राम पछि हामीले मार्गदर्शक सिद्धान्तको रूपमा यसलाई रूपान्तरित गऱ्यौँ। जब चाहिँ पारित गर्नु अगाडि चाहिँ पहिलोचोटि होला कुनै पनि देशमा त्यो भएको हामी कमै पाउँछौँ, नेपालमा चाहिँ कम्युनिस्ट पार्टीको डकुमेन्टमाथि गैर कम्युनिस्टहरूले पनि सार्वजनिक बहस गरे। हामीले लोकतन्त्र के हो, कसरी कम्युनिस्ट आन्दोलन अगाडि जान्छ, कुन तरिकाले सङ्कटलाई झेल्न सकिन्छ र हामी अब कसरी जान चाहेका हौँ भन्ने कुरो दुविधा नराखिकन हाम्रो पाँचौँ महाधिवेशन छलफल गरायौँ र जब जब पारित गऱ्यौँ। यो चाहिँ हाम्रो मार्क्सवादको सृजनात्मक प्रयोग गर्ने प्रयत्न स्वरूप त्यो भएको थियो। छैटौँ महाधिवेशनमा जाँदाखेरि हामीसित सत्ताको अनुभव पनि भइसकेको थियो। तपाईँहरूमध्ये धेरै साथीहरूले सुन्नुभयो होला, हाम्रो पार्टीबाट कहिले कहिले डकुमेन्टमा के भन्ने गर्छौँ हामी भन्दाखेरि क्रान्तिपूर्वको सरकार र क्रान्तिपछिको सरकार भनेर भन्ने गर्छौँ। हामीले चाहेको परम्परागत क्रान्ति त नेपालमा भएको थिएन। नहुँदाखेरि पनि हामी सरकारमा गइसकेका थियौँ। 51 सालमा पहिलो निर्वाचित कम्युनिस्ट प्रधानमन्त्री रूपमा मनमोहन अधिकारी प्रधानमन्त्री भइसक्नु भएको थियो। सरकारको अनुभव सम्हालेको अनुभवको आधारमा, व्यवहारको आधारमा, अनुभवको आधारमा हामीले छैटौँ महाधिवेशनमा कार्यनीतिकी बहस गऱ्यौँ। कार्यनीतिमा हाम्रो विवाद भयो, त्यसमा बहस गऱ्यौँ र एक ढङ्गले हाम्रो महाधिवेशन सम्पन्न भयो। सातौँ महाधिवेशन आइपुग्दाखेरि नेतृत्व एकदम आन्दोलनग्रस्त रह्यो र किङ कर्तव्य विमूढ अवस्थामा रह्यो। यहाँहरूले हाम्रो इतिहास हेर्नु भने सातौँ राष्ट्रिय महाधिवेशनमा चाहिँ कुनै पनि डकुमेन्ट हाम्रो पार्टीले पारित गरेन।
र त्यो हिसाबले गएको थियो। र तर सातौँ राष्ट्रिय महाधिवेशनको महत्त्वपूर्ण कुरा चाहिँ के थियो भन्दाखेरि सातौँ राष्ट्रिय महाधिवेशनमा चाहिँ पार्टीको आन्तरिक जीवनलाई लोकतान्त्रिकरण गर्ने सम्बन्धी अवधारणा चाहिँ रेकर्डमा राखिएको थियो। आठौँमा आउँदा हामीले त्यसलाई प्रयोग गऱ्यौँ र जब जसलाई हामीले मार्गदर्शक सिद्धान्त बनायौँ। नवौँमा आउँदाखेरि एजेन्डाको आधारमा हामीले नयाँ नेतृत्व छान्यौँ, गतिशील नेता छान्यौँ, कमरेड केपी ओलीलाई हाम्रो नेता बनायौँ। केपी ओली नेता भइसकेपछि एमालेमाथि लागेका जम्मै आरोपहरू क्लिन भएको यहाँहरूलाई पनि थाहा छ। कुनै समय एमाले दुविधामा रहन्छ, यता उता एकदम चाहिँ केही फरकै पाइँदैन। चिया खाने पसलमा गयो भने कुन चिया ल्याऊ भन्दाखेरि जुन भयो नि हुन्छ भने एमाले हुन्छ भन्ने जस्ता समेत हामीले आरोप भोगेका थियौँ। यी सबै कुराहरू केपी ओली नवौँ महाधिवेशनमा चाहिँ अध्यक्ष चुनिनु भएपछि क्लिन भयो र हामीले मार्गदर्शक सिद्धान्तहरूमा जबजलाई र चाहिँ एजेन्डामा स्थिर र स्थापित ढङ्गले अगाडि जाने गरी हाम्रो पार्टीलाई अगाडि बढायौँ, जसको परिणाम तपाईँहरूले देख्नुहुन्छ। हामी लगातार सरकारको नेतृत्व गर्ने तहमा पनि पुग्यौँ र त्यसले एउटा हाइटमा हामीलाई पुर्यायो। त्यति हुँदाहुँदै पनि क्षति भए। दशौँ महाधिवेशन आउँदाखेरि हामी सङ्कटको कम्युनिस्ट आन्दोलनमा फेरि विभाजनको सङ्कटलाई हामीले झेल्यौँ। तर त्यतिखेर पनि हामीले एउटा नयाँ विषय के अगाडि लिएर आयौँ भने समृद्ध नेपाल सुखी नेपालीको जुन अवधारणा अघि सारेको थियो त्यसको आधारमा अब फगत हामीले राजनीतिक एजेन्डाको मात्रै बहस गर्ने होइन र त्यसमा चाहिँ विकास र निर्माणको जनतालाई सुखी बनाउने, समृद्धि र सुखपनको चाहिँ व्याख्या गर्दा अगाडि जानुपर्छ भन्ने हामीले नीति लिएर आयौँ। तपाईँहरूले 74 सालदेखि 78 सालको अन्तिम समयसम्म 41 महिना भन्छु म सामान्यतया, 74को फागुन 3 गतेदेखि हट्ने बेलासम्म 41 महिना केपी शर्मा ओलीको नेतृत्व सरकार बन्यो। त्यो बेलामा गरेका कामहरूको हिसाब हेर्नु भने, फेरिस्त हेर्नुभयो भने नेपालमा अहिले आइरहेका परिणामहरू त्यसकै जबमा आएका छन्। जहाँ हामी फराकिला बाटा देख्छौँ त्यसको सुरुवात त्यही बेला भएको छ। अग्ला अग्ला टावरहरू बनेको तपाईँहरूले देख्नु त्यही बेला सुरु भएको छ। त्यो बेला भुइँचालोले तहस नहस भएको 9 लाख जति घरहरू चाहिँ त्यही 4 वर्षको अवधिमा सम्पन्न भएको हामीले पाउँछौँ। त्यो हिसाबले नवौँ महाधिवेशन हाम्रो लागि, दशौँ महाधिवेशन हाम्रो लागि एमालेको पुनर्जीवनको एउटा चाहिँ रिभाइभल भन्ने अङ्ग्रेजी शब्द प्रयोग गरेर रुचाउँछु म, पुनरादोयको लागि चाहिँ एउटा नयाँ एउटा कोसे ढुङ्गो थियो। त्यो ठाउँमा पुग्नलाई पनि हामीले 3 चोटि आफूलाई चाहिँ मेहनत गरेका थियौँ। यहाँहरूलाई थाहा छ हामीले गोदावरीमा चाहिँ पहिलो विधान महाधिवेशन गर्दाखेरि झन्डै झन्डै 6000 मान्छेको बिचमा गऱ्यौँ। त्यति धेरै डेलिगेटहरू त्यतिखेर जम्मा हुनुभएको थियो। त्यसपछि चितवनमा चाहिँ जनसागरै उतारेर मान्छे आउँदाखेरि कार्यकर्ता रहेछन्, जनता थिएन भन्ने थियो। चितवनमै मान्छेको जनसागर ओह्राल दिइसकेपछि जनता पनि एमालेसित रहेछन् भन्ने नै पुष्टि गरेर हामी अगाडि बढेका थियौँ। अहिले हामी 11औँ महाधिवेशनको सङ्घारमा आइपुग्दाखेरि पनि हामी नयाँ सङ्कट झेलिरहेका छौँ। यो सङ्कट भनेको आन्तरिकभन्दा बढी बाह्य सङ्कट धेरै छ, जियो पोलिटिकल सङ्कट पनि छ। तपाईँहरूलाई धेरैचोटि यो विषयमा तपाईँहरूलाई अरू नेताहरूबाट पनि सुन्नु भएको छ। त्यस कारणले गर्दा यो सबै पार पाउने गरी नेतृत्वलाई एक ढङ्गले अगाडि बढाउने हिसाबले एमाले चाहिँ अहिले अगाडि बढिरहेको छ। अब यसमा चाहिँ को कतिपटक नेता हुने, जस्तो मित्रले सोध्नुभयो, केपी ओली तेस्रोचोटि अध्यक्ष हुँदै हुनुहुन्छ, अर्को उपाध्यक्षले चुनौती दिन खोज्नु भएको छ, तपाईँहरू दुईतिर हो कि के हो कसो हो सोध्नुभयो नि। हामी अहिले के व्याख्या गर्न खोजिरहेका छौँ भने हामी अरू अरू पार्टीमा जस्तो को लोकप्रिय छ र लोकप्रिय मान्छे नेता बन्ने भन्नुभन्दा पनि कम्युनिस्ट पार्टीमा चाहिँ नेतृत्व कसले गर्न सक्छ भन्ने एउटा विषय स्थापित गर्न खोजिरहेका छौँ। दोस्रो चाहिँ भनेको नेतृत्व भनेको चाहिँ धेरै भोट ल्याएकोले नेता हुनसक्छ, चलाउँछ, एकल नेतृत्व त्यो हिसाबको भन्दा पनि हामी चाहिँ सामूहिक नेतृत्व नयाँ प्रणाली कसरी बसाल्ने भन्नेमा गइरहेका छौँ। जस्तो उदाहरणको लागि तपाईँहरूले नेपाली कङ्ग्रेस हेर्नुभयो भने नेपाली कङ्ग्रेसमा चाहिँ 50% प्लस एक भोट आयो भने त्यो सभापति बन्छ र सभापति बन्नेलाई अलिक बढी नै अधिकार हुन्छ। पार्टी लोकतान्त्रिक भने पनि धेरै अधिकार चाहिँ सभापतिको हातमा हुन्छ, सभापतिले निर्णय गर्नु, उहाँहरूको विधि नै त्यही हो। त्यो विधिमा मलाई धेरै टिप्पणी गर्नु छैन, उहाँहरू त्यस्तै विधान बनाउनु भएको छ, विधानअनुसार चल्नु भएको छ। हाम्रोमा चाहिँ सबै मान्छे हामी चुनिन्छौँ, 50% प्लस एक भन्ने हुँदैन, बहुमत ल्याउने चुनिन्छौँ र अध्यक्ष पनि हुन्छ, उपाध्यक्षदेखि लिएर विभिन्न पद पनि हुन्छ। हामीमा चाहिँ के चलन हो भन्दाखेरि चाहिँ एक नम्बर नेताको वरिपरि अरू नेताहरू गोलबन्द हुने, हाम्रोमा चाहिँ त्यो तरिका हो। कम्युनिस्ट पार्टीमा चाहिँ सामूहिक नेतृत्व प्रणाली भनेको चाहिँ चुनिएका सबै बराबर, कसले बढी भोट ल्याएको छ त्यो धेरै लोकप्रिय भन्नुभन्दा पनि हाम्रोमा चाहिँ विधिको हिसाबले हामीले नम्बर एक नेता चुन्छौँ, नम्बर एक नेताको चाहिँ विचारमा हामी सबै गोलबन्द हुन्छौँ, वरिपरि रहेकाहरूले नम्बर एक नेतालाई बलियो बनाउँदै अगाडि लिएर गएर हामीले चाहेको परिवर्तनको काम चाहिँ सम्पन्न गर्छौँ भनेर हामीले भन्ने गर्छौँ। जस्तो अहिले 11औँ महाधिवेशनमा सङ्कटकै सामना गरे भनेर तपाईँले प्रश्न गर्न चाहनुभयो भने मैले के भन्छु भने यसमा चाहिँ हामीले तिनवटा पाटो चाहिँ रूपान्तरण गरेर बाँकी छ भनेर भन्ने गर्छौँ। हामीले 72 सालमा चाहिँ संविधान आएपछि राजनीतिक प्रणाली फेऱ्यौँ, गणतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले लिएर आयौँ, राजनीतिक प्रणालीमा हाम्रो क्रान्ति सम्पन्न भयो। तर हामीले भन्ने गरेको नोकरशाही तन्त्रको सवालमा होस्, न्यायालयको सन्दर्भमा होस् अथवा सुरक्षा निकायको सन्दर्भमा रूपान्तरण बाँकी नै छ भन्ने हामीले आएका छौँ। जुन ठाउँमा चाहिँ एक किसिमले एउटा वर्गले क्रान्ति गरेर सबै थोक चाहिँ राज्य सत्ता आफ्नो हातमा लिएर परिवर्तन गरेको छ, त्यो ठाउँमा एकैचोटि सबै चिज फेरिन्छ। हाम्रो त बाटो नै फरक छ। हामी विपरीत स्वार्थ बोकेको वर्गहरूको संयुक्त प्रयत्नमा चाहिँ परिवर्तन ल्याएका छौँ। हाम्रो संविधानले हामीलाई चौबाटोमा छोड्छ र के चाहिँ भन्छ भने मुख चाहिँ समाजवादतिर फर्का भनेर भन्छ। त्यो हिसाबले हेर्दाखेरि राज्यका हामीलाई विरासतमा प्राप्त भएका अङ्गहरू चाहिँ रूपान्तरण गर्ने जुन बाँकी छ त्यो काम हाम्रो गर्नै बाँकी छ। अहिलेको सङ्कट भनेको त्यही बाँकी रहेको काम सम्पन्न गर्न खोज्दा आएका चुनौतीहरूलाई सामना गर्दाखेरि भएका दुर्घटनाहरू नै हुन्। त्यस कारणले गर्दाखेरि म चाहिँ के भन्न चाहन्छु भने 11औं महाधिवेशनको महत्त्व चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउनलाई मात्रै होइन, लोकतन्त्रलाई दीर्घ जीवन दिन र नेपालमा रहेको अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्थिर बनाउनको लागि सबभन्दा महत्त्वपूर्ण एउटा चाहिँ पक्ष हो भनेर बुझ्नुपर्छ भनेर भन्न चाहन्छु। यही हिसाबले हेर्दाखेरि नेकपा एमालेमा अहिले अध्यक्ष केपी शर्मा ओलीको विपक्षमा कोही उभिनु पर्ने जरुरी म देख्दिनँ। अहिले तपाईँहरूले भन्नुभयो जस्तै मैले नि मिडियामा पढ्छु, विभिन्न नेताहरूले म यो पदमा उठौँ कि त्यो पदमा उठौँ कि इच्छा व्यक्त गर्नुभएको छ, त्यो पाइन्छ, अधिकार हो, सबैलाई त्यो अधिकार छ। हाम्रो पार्टीमा इच्छा व्यक्त गर्न पाइँदैन भन्ने नै छैन। इच्छा व्यक्त गर्ने, कमिटीको बैठकमा मजासँग कुरा राख्ने, तर जे निर्णय हुन्छ त्यसलाई बोकेर हिँड्ने भन्ने हामीले विधि बनाएका छौँ। कम्युनिस्ट पार्टीमा सामान्यतया यस्तै हुन्छ, अझ एमालेमा अझ धेरै हुन्छ, यो हामीले यो नै गर्दै आएका छौँ। तर भन्ने साथीहरूले के भन्नुभएको छ भने तपाईँ चाहिँ किन बन्नुपर्ने भनेर प्रश्न सोध्यो भने उहाँहरूले दिने जवाब के छ भने नेतामा हामीलाई समस्या होइन, नेतृत्वमा हामीलाई समस्या होइन, नीतिमा हाम्रो समस्या होइन, हामीलाई चाहिँ नेताको काम गर्ने तरिकामा समस्या लाग्यो भन्ने मात्रै उहाँहरू सुनिन्छ। काम गर्ने तरिकामा समस्या लाग्यो भने फेरि भइहाल्यो नि, काम गर्ने व्यक्तिको त फरक फरक तरिका हुन्छ। त्यस कारणले गर्दा तैँले बोलेको तैँले हात हल्लाएको मलाई मन परेन, त्यस कारण चुनाव लड्छु भन्नु त आफैमा मिल्दो कुरा भएन। त्यस कारणले गर्दाखेरि पनि अघि नै सुरुमा प्रश्न गर्ने साथीले मलाई सोध्नुभयो कि हिजो यहाँ बोल्ने हाम्रो उपाध्यक्षज्यूले 29 गतेसम्म मात्रै तपाईँहरू पाउनुहुन्छ यो धार कि त्यो धार भन्ने कुरो पछि मिलिहाल्छ भनेर भन्नुभएको आधारै यही हो। जब नीतिमा हामी एक ठाउँमा छौँ, नेतामा पनि समस्या छैन, काम गरेको तरिकामा मेरो भन्नु छ भन्नु त भने भइहाल्यो नि, त्यसमा चाहिँ चुनावै लड्नुपर्ने के जरुरी छ र? जरुरी नै छैन। त्यस कारणले त्यो एङ्गलबाट हेर्दाखेरि मलाई पनि के लाग्छ भने महाधिवेशन सम्पन्न हुँदाखेरि यो पाटोबाट, यो एङ्गलबाट हेर्दाखेरि एमालेमा ध्रुव देखिन्छ भन्ने लाग्दै लाग्दैन। अब विभिन्न पदमा उठ्नेमा पनि कुरा त्यही नै हो। तर अब मान्छे उठे, मानिलिनुहोस् चुनावमा उठ्यौँ हामी, म कुनैमा उठेँ, अरू कोही साथी कुनैमा उठ्नुभयो, प्रतिस्पर्धा गर्नुभयो भने के भयो त? त्यसमा त आकाश त खसेन नि, त्यो त उठ्नै पाउनु पऱ्यो नि। किनभने एमालेमा जनताको बहुदलीय जनवादको हामीले चाहिँ सङ्गठनात्मक विज्ञानमा के भन्ने गर्छौँ भने पहिला पहल कदमी गर, त्यसपछि पहल कदमी गर्न थालेपछि एकभन्दा बढी हुन प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धामा चाहिँ तिमी चाहिँ श्रेष्ठ हौ, श्रेष्ठ भएपछि तिमीलाई नेता मान्छु भन्ने एउटा चाहिँ हाम्रो चार बुँदामा हामीले एउटा फर्मुला बनाएका छौँ। यो चाहिँ मदन भण्डारीकै पालामा हामीले विकास गरेको बहुदलीय जनवादको आधारित सङ्गठनात्मक विज्ञानभित्र हामीले त्यो भन्ने गर्छौँ। दोस्रो हामीले के भन्ने गर्छौँ भन्दाखेरि चाहिँ नेतृत्व कुनै पनि तहको होस्, चाहे पार्टीभित्रको नेतृत्व होस् अथवा त्यो चाहिँ जनअनुमोदित नेतृत्व हो, त्यो अनुमोदित हुनुपर्छ। यदि जनप्रतिनिधि हुने भने जनताले नै भोट हालेको हुनु पर्यो, पार्टीको नेता हुनुपर्ने हो भने पार्टीको सदस्यले नै भोट हालेको हुनु पर्यो। अहिले प्रतिनिधि छान्ने कुरा पनि त्यही नै हो। त्यसमा केही केही नोकझोक हुन सक्छन्, काहीँ सहमति हुन सक्छन्, काहीँ असहमति हुन सक्छन्। 7 लाख पार्टी सदस्य भएको ठाउँमा चाहिँ सबै ठाउँमा सर्लक्क एकदम काँक्राको चिरो जस्तो किन हुन्छ र? अब आफू नपर्ने साथीहरूले नि म परिण चित्त दुखाउन सक्नुहुन्छ, त्यो चित्त दुखाइएका कुराहरूलाई त बसेर मिलाउनु पर्छ, पार्टीले त्यो गरि नै हाल्छ। त्यस कारणले गर्दाखेरि हामीभित्र रहेका लोकतान्त्रिक प्रतिस्पर्धा चाहिँ अरू कुनै पनि पार्टीमा भन्दा म यो त दाबीका साथ भन्न सक्छु कि उत्तम छ र त्यो हामीले अरूलाई पनि मार्गदर्शन गरिरहेका छौँ। त्यस कारणले गर्दा साथीहरूले सोध्नुभएको विषयहरूमा अब दुई धार के हुन्छ भन्दाखेरि धारको सन्दर्भमा चुनाव लडे पनि धार एकै हुन्छ, किनभने विचारै फरक छैन। त्यसपछि चुनाव लड्नुभयो भने पनि पछि एक जित्नेले नेतृत्व गरेर अर्को साथी सहयोगी भएर बस्नुहुन्छ, त्यसमा अरू तलमाथि हुने कुरा रहँदै रहेन। त्यसपछि ठाउँ ठाउँमा अहिले चुनिएको प्रतिनिधिमा यता पक्षपात गरिएको छ कि भन्ने कुरो चाहिँ त्यो हल्ला मात्रै हो, त्यो भन्ने कुरा मात्रै हो। त्यसमा चाहिँ कतै कसैको चित्त दुखेको रहेछ भने हाम्रो सङ्गठन विभागले त्यसलाई दुरुस्त बनाइहाल्छ। यति विषयहरू यहाँहरूले सोध्नुभएको विषय भए। जहाँसम्म मेरै प्रश्न त के गर्छ भन्ने सन्दर्भमा मैले अघि नै जवाब दिएँ जस्तो लाग्छ कि कम्युनिस्ट पार्टीमा म चाहिँ यो हुन्छु, म यति सुरवीर छु भन्ने चाहिँ अलि चलन हुँदैन। कहिलेकाहीँ हामी कहाँ चलन छ, अरू अरू पार्टीले भन्ने गरेका कारणले गर्दा एकदम नेतृत्व म यो उम्मेदवारी घोषणा गर्छु, त्यो घोषणा गर्छु भन्दाखेरि अलिक बढी नै चर्चामा आइन्छ जस्तो लाग्छ। मलाई चाहिँ के लाग्छ भने कम्युनिस्ट पार्टीमा नेतृत्व बनाउने भनेको टिम मेकिङको कुरो हो। टिममा एक नम्बर व्यक्तिको बारेमा हामीले फाइनल गरिसकेका छौँ, अध्यक्ष केपी ओली हुनुहुन्छ। यो चाहिँ ठहरै हो, साथीहरूले लेखेर राख्नुभयो भने हुन्छ, छाप्नुभयो भने हुन्छ, बजाए नि हुन्छ।
29 गते महाधिवेशन सम्पन्न भइसकेपछि नेकपा एमालेको अध्यक्ष को हुन्छ भन्दाखेरि केपी शर्मा ओली, त्यसमा हाजिर भए फेलै खाइन्न, पुरै नम्बर आउँछ। त्योभन्दा मुनिमा चाहिँ टिम कसरी बन्छ भन्ने कुरा त्यो चाहिँ डिस्कसनको विषय हुन्छ। त्यो डिस्कसनमा कुनै समयमा आफू अहिले बसेको पदभन्दा बाहिर बसेर सहयोग गर्नु पनि हुनसक्छ, कहिलेकाहीँ योभन्दा माथिल्लो पदमा बसेर काम गर्न योग्य ठान्नुभयो साथीहरूले भने त्यसमा पनि बस्न सकिन्छ। नेताहरूले त योग्य छ यसमा उठ भन्दाखेरि कार्यकर्ताले मन पराउनु भएन भने भोट हालेर हराइदिन सक्नुहुन्छ। म आफ्नै उदाहरण दिन्छु नि, मैले आफूले योग्य नै ठान्थेँ, नौ महाधिवेशनमा म सचिवमा उठेको हो नि त, साथीहरूले भोट त दिनु भएन, हारियो। हारियो त के छ त्यो दुखाउने? आफ्नो पार्टीका कार्यकर्ताले त यसमा अयोग्य छैनस् भनेर त चित्त बुझाउनु पऱ्यो नि, चित्त दुखाएर हुन्छ र। अर्कोचोटि मलाई निर्विरोधमा उपमहासचिव बनाइदिनु भयो, धन्यवाद भने। यो यस्तै नै हो। त्यस कारणले गर्दाखेरि जसरी नेतृत्व मेकिङ हुन्छ त्यसमा हामीले आफूलाई सन्तुष्ट बनाउनुपर्छ र आफ्नो उद्देश्य भनेको समाज फेर्ने उद्देश्य, जनतालाई सेवा गर्ने र मुलुकलाई माया गर्ने उद्देश्यमा चाहिँ तलमाथि गर्नुहुन्न, यति नै हो भन्ने जस्तो लाग्छ मलाई। धन्यवाद।